समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कर्मचारी समायोजन प्रक्रिया टुंगिएको सरकारको घोषणा, तीनै तहमा अपुग 20,000 नयाँ कर्मचारी भर्ना लिने तयारी। जनकपुर बमकाण्डमा पूर्वराज्यमन्त्री सञ्जय साहसहित 7 जनालाई जन्मकैद, साह मुख्य योजनाकार रहेको धनुषा जिल्ला अदालतको ठहर। सरकारको रखबारी गर्ने संवैधानिक पदमा पूर्वप्रशासक थुपारिँदै प्रशासन र स्वतन्त्र आयोगमा एकसाथ राजनीतिकरणको प्रयास। नीतिगत अस्थिरताले पश्चिम सेती आयोजना साढे तीन दशकदेखि प्रगतिशून्य, आन्तरिक स्रोतबाट बनाउने भनिएकै वर्ष विदेशी लगानी आह्वान। र फुटबल प्रशिक्षण स्थल व्यवस्थापनमा एन्फाको लापर्वाही, राष्ट्रियसहित 3 टिम एउटै मैदानमा अभ्यास गर्नुपर्ने बाध्यता।
7 वर्षअघि जनकपुरको रामानन्द चोकमा 5 जनाको ज्यान जाने गरी भएको बमकाण्डका मुख्य आरोपित पूर्वराज्यमन्त्री सञ्जय साह लगायत 8 जनालाई जन्मकैदको फैसला सुनाइएको छ। जिल्ला अदालत धनुषाका न्यायाधीश राजेश कुमार कटुवालको इजलासले सञ्जय साह लगायत 8 जनालाई दोषी ठहर गरेको हो। जनकपुरबाट दुई पटक सांसदमा निर्वाचित साह, भूमिगत समूहका राजन मुक्ति भनिने रञ्जित झा, मुकेश चौधरी, जयप्रकाश चौधरी, सुरेश कुमार कर्ण, मुकेश कुमार कर्ण र दिपेन्द्र झालाई अदालतले दुईवटा कसुरमा दोषी ठहर गरेको छ। उनीहरूलाई अदालतले ज्यान मार्ने मुद्दामा जन्मकैद र ज्यान मार्ने उद्योगमा जनही 12 वर्ष कैद सजाय तोकिदिएको छ।
जयप्रकाश चौधरी, सुरेश कुमार कर्ण, मुकेश कुमार कर्ण र दिपेन्द्र झाको हकमा ज्यान सम्बन्धी महलको 13(1 नम्बर बमोजिम जनही जन्मकैद र ज्यान सम्बन्धी महलको 15 नम्बर बमोजिम जनही 12 वर्ष कैद हुने ठहरी फैसला भएको छ भने मुकेश कुमार चौधरी, राजन मुक्ति भने रञ्जित झा, सञ्जय कुमार शाहको हकमा ज्यान सम्बन्धी महलको 13(4 नम्बर बमोजिम जनही जन्मकैद र 15 नम्बर बमोजिम जनही 12 वर्ष कैद हुने ठहरी फैसला भएको छ।
साह बमकाण्डका मुख्य योजनाकार भएको अदालतको ठहर छ। अर्का अभियोगी ओमप्रकाश यादवलाई 10 वर्ष कैदको फैसला भएको छ भने सुजित कुमार पाण्डेले सफाई पाएका छन्। 2069 वैशाख 18 गते मिथिला राज्यको माग गर्दै मिथिला राज्य सङ्घर्ष समितिको शान्तिपूर्ण धरना कार्यक्रममा बम विस्फोट भएको थियो। विस्फोटमा रङ्गकर्मी रन्जु झाका साथै झगरू मण्डल, दिपेन्द्र दास, विमल शरण दास र सुरेश उपाध्यायको मृत्यु भएको थियो। सञ्जयलाई संचार उद्यमी अरुण सिंघानियाको हत्याको अभियोग पनि लागेको छ। सिंघानिया हत्याको मुद्दा पनि जिल्ला अदालतमा विचाराधीन रहेको छ। सरकारले सङ्घ, प्रदेश र स्थानीय तहका लागि 20,000 नयाँ कर्मचारी भर्ना लिने भएको छ। तीन तहमा कर्मचारी समायोजन सकिएको घोषणा गर्दै सरकारले छोटो प्रक्रिया अवलम्बन गरी अपुग कर्मचारी भर्ना गर्ने जनाएको छ।
सङ्घीय संरचना अनुसार तीनै तहमा कर्मचारी समायोजन सकिएको घोषणा गर्दै सरकारले अपुग जनशक्ति नयाँ भर्ना लिने जनाएको छ। प्रदेश लोकसेवा आयोग गठन नभइसकेको अवस्थामा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको अगुवाईमा तीनै तहका अपुग दरबन्दीमा नयाँ कर्मचारी भर्ना लिन लागि हो। मन्त्रालयले स्थानीय तहमा 16,000 र प्रदेश तथा केन्द्रमा 8-8 हजार गरी 32,000 कर्मचारी आवश्यक भए पनि तत्कालका लागि 20,000 कर्मचारी भर्ना गरिने जनाएको छ।
प्रदेशमा करिब 8,000 र स्थानीय तहमा चाहिँ 16,000 जति कर्मचारीहरूको अपुग हुने देखिन्छ अहिले टेन्टेटिभ हेर्दाखेरि। त्यसैले 24-25 हजार कर्मचारीको अभाव हुने भएकोले अब लोकसेवा आयोगको माध्यमबाट कर्मचारीको पदपूर्ति गर्नुको विकल्प छैन।
सरकारले 1,31,000 कर्मचारीलाई समायोजन गरेको छ। सचिव, सहसचिव, उपसचिव र केही अधिकृत बाहेकका कर्मचारीलाई समायोजनको पत्र थमाउन सकेको छैन। यो काम सकिएपछि नयाँ भर्ना सुरु गर्ने मन्त्रालयको तयारी छ।
स्थानीय र प्रदेशको थप आवश्यकतालाई हेरिकन थप राष्ट्र सेवकहरूको विज्ञापन निकाल्ने, नपुग राष्ट्र सेवकको विज्ञापन निकाल्ने र छोटो प्रक्रियाबाट गुणस्तरमा कमी नआउने तर प्रक्रिया छोटो पुर्याएर यही आर्थिक वर्षभित्र उहाँहरूलाई नियुक्ति पाउने गरिकन।
सङ्घका लागि स्वीकृत 48,409 दरबन्दीमा 40,769 कर्मचारी समायोजन भएका छन्। प्रदेशतर्फ स्वीकृत 22,297 दरबन्दीमा 14,659 कर्मचारी समायोजन भएका छन्।
त्यसैगरी स्थानीय तहमा स्वीकृत भएका 66,908 दरबन्दी मध्ये निजामती सेवाबाट 31,043 कर्मचारी समायोजन भएका छन्। स्थानीय तहका 10,540, जिल्ला विकास समितिका 1,241 र अन्य सेवाबाट 316 कर्मचारी गरी जम्मा 12,097 कर्मचारी स्थानीय तहमै समायोजन भएका छन्। तर नयाँ भर्ना सङ्घले नै गर्दा भोलि ती कर्मचारीलाई प्रदेश र स्थानीय तहले स्वीकार गर्छन् कि गर्दैनन् भन्नेतर्फ चाहिँ अहिले नै सचेत हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा बाबुराम तिमल्सिनाको रिपोर्ट।
2 वर्षअघि 6वटा दल मिलेर बनेको राष्ट्रिय जनता पार्टी नेपाल राजपाको आन्तरिक शक्ति सङ्घर्षका कारण तोकिएको समयमा महाधिवेशन नहुने भएको छ। अध्यक्ष मण्डलका सदस्य महन्त ठाकुर र राजेन्द्र महतोबीच नेतृत्व कब्जा गर्ने दाउपेचले वैशाख पहिलो साताका लागि तय भएको महाधिवेशन तयारी नै नगरी तुहिने भएको छ।
राजपाले पहिलो महाधिवेशनका लागि आगामी वैशाख 7 देखि 9 गतेको मिति गत असारमै तोकेको हो। तर 6 जना शीर्ष नेताबीच 2 महिनामा आलोपालो संयोजक बन्ने होडबाजीले आपसी विश्वास नै टुट्यो। आफू अनुकूल पार्टी चलाउने प्रवृत्तिका कारण महाधिवेशन उनीहरूको प्राथमिकतामै परेन। बरु जसरी हुन्छ संयोजक बन्ने महत्वाकांक्षा र भावी नेतृत्व हत्याउने निहित स्वार्थका कारण अध्यक्ष मण्डलका सदस्य महन्त ठाकुर र राजेन्द्र महतोबीच टकराव भइरह्यो, जसका कारण महाधिवेशन गर्ने भनिएको तिथि आउन 3 साता मात्र बाँकी रहँदा पनि त्यसतर्फ कुनै तयारी गरिएको छैन।
महाधिवेशन गर्नलाई विधानको पूर्णता जसको आधारमा महाधिवेशन हुन्छ त्यसकै आधारमा तपाईको चाहिँ नियमावली र निर्देशिका समेत बनाएको हुन्छ र अहिलेसम्म निर्देशिका बनाएको छैन, अहिलेसम्म नियमावली बनाएको छैन, अहिलेसम्म तपाईको विधानकै पूर्णता दिइसक्या छैन।
महाधिवेशनको तयारी शून्य हुँदा पनि नेताहरू जिल्लामा गुटगत बैठकमा व्यस्त छन्। जिल्ला तहमा केन्द्रको लथालिङ्ग अवस्था मात्र पुगेको छैन, पुरानै अलग अलग पार्टीको अस्तित्व झल्काउने गतिविधि जारी छन्। कतै आर्थिक कारण त कतै प्रतिनिधि छनौटमा समस्याले तल्ला तहमै अधिवेशन हुन सकेको छैन।
पार्टीमा त आर्थिक समस्या हुन्छ, बढी आर्थिक समस्या हामीलाई साधन स्रोतको समस्या छ। त्यो समस्या अब अहिले त सबै साथीहरू आफ्नो आफ्नो तर्फबाट गरिराखेको छन्, तर महाधिवेशन जिल्ला अधिवेशनको लागि हामीलाई अलिकता समस्या, आर्थिक समस्या हो।
अहिलेसम्म तयारी शून्य अवस्थामा रहेका कारण वैशाख पहिलो सातामै महाधिवेशन हुने आधार कमजोर छन्। नेताहरू महाधिवेशनको तयारीमा भन्दा आन्तरिक गुटबन्दीमै व्यस्त रहेका कारण पनि तत्काल महाधिवेशन हुने लक्षण छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र जिल्ला सहकर्मी जे पाण्डेका साथ विनय कुमार, काठमाडौँ।
काठमाडौँलाई तराईसँग जोड्ने द्रुत मार्ग अर्थात् फास्ट ट्र्याकको निर्माणको जिम्मेवारी नेपाली सेनाले लिएको 1 वर्ष भइसकेको छ। 4 वर्षमा सम्पन्न गरिसक्नुपर्ने भए पनि अहिलेसम्म विस्तृत योजना टुङ्गो लगाइएको छैन। तर सेनाले सडकमा डीपीआर बिना गर्नुपर्ने काम भन्दै 1 वर्षदेखि रुख भने भट्टाभट काटिरहेको छ।
काठमाडौँलाई सिङ्गो तराईसँग जोड्ने सबैभन्दा छोटो बाटो अर्थात् फास्ट ट्र्याक नेपाली सेनाले 4 वर्षभित्र निर्माण गरेर सरकारलाई बुझाउनु पर्ने कार्यादेश छ। 76 किलोमिटर सडक कस्तो हुने र कसरी काम गर्ने भन्ने प्रश्नको जवाफ विस्तृत परियोजना प्रतिवेदन अर्थात् डिपिआरले मात्र दिन सक्छ, जुन निर्माणकै चरणमा छ। अहिलेसम्म सेनाले 17,000 भन्दा बढी रुख काटिसकेको छ। पुरानै अध्ययनलाई आधार मान्दा पनि करिब 14,000 रुख मात्रै काट्नुपर्ने हो, जुन सडकले ओगट्थ्यो। पुल र सुरुङ क्षेत्रमा अझै पनि कति रुख काटिने हुन् यकिन छैन।
नाप गर्ने, साइज बनाउने, कुन साइजको काट्ने, कसरी काट्ने भन्ने कुरोहरू, त्यसो चाहिँ मार्किङ गर्ने, त्यसमा चाहिँ झाप लगाउने काम चाहिँ सम्बन्धित चाहिँ वन कार्यालयको प्रतिनिधिहरूको हो, उहाँहरूले नै गर्नुहुन्छ। डिपिआर चाहिँ विधिवत रूपमा चाहिँ नेपाल सरकारले चाहिँ हामीलाई हस्तान्तरण गरिसकेपछि त्यो आधारमा अब हामीले चाहिँ बाटोमा के अरे टनेल र हाई ब्रिज कहाँ कहाँ बन्छ त्यो इलाकाको 10 किलोमिटर जुन बाँकी छ त्यो ठाउँको पनि हामीले रुख काट्नुपर्ने हुन्छ। त्यसमा त्यो आइसकेपछि मात्रै थाहा हुन्छ।
सेनाले जहाँ जहाँ रुख काट्नुपर्ने भन्छ, वन कार्यालयले त्यही क्षेत्रमा काट्नुपर्ने रुखमा चिन्ह लगाइदिन्छ। मकवानपुरमा मात्रै यसरी 15,000 रुख काटिसकेको छ।
काट्नुभन्दा अगाडि छपान गरे हुनाले जुन तोकिदिएको छ आर्मीले त्यति नै काट्ने हो। उहाँहरूले त्योभन्दा बढ्ता काट्न नि सक्नुहुन्न, त्योभन्दा कम काट्ने कुरो पनि भएन।
त्यसो भएको हुनाले त्यो चाहिँ एकदमै गएर विवरण चेक गर्न सकिन्छ। रुख काट्ने बारेमा चाहिँ तलमाथि गर्न चाहिँ मिल्दैन कसैले।
राष्ट्रिय गौरवको आयोजना भएकोले पनि सेनाले जिम्मा लिएपछि द्रुत मार्ग द्रुत गतिमै काम गर्नै पर्छ। तर पर्यावरणीय क्षति र त्यसको परिपूरणबारे लेखाजोखा नै नगरी बिना अध्ययन रुख मात्र काट्दै जाने तर परियोजनाका अरू आधारभूत काममा ढिलाइ गर्ने हो भने वन पनि नरहने, पूर्वाधार पनि अनिश्चित बन्ने जोखिम उत्तिकै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हा र प्रवीण गेवालीका साथमा रमेश धमला, काठमाडौँ।
प्रधानमन्त्री अध्यक्ष हुने संवैधानिक परिषदले 3 दर्जनभन्दा बढी संवैधानिक पदमा नियुक्तिको तयारी थालेका छन्। तीमध्ये केही सुरुवाती नियुक्तिमा यस्तो शैली देखिएको छ। मानव राज्य संयन्त्रलाई ठिक ढङ्गले चलाउन र तिनको रखबारी गर्न यो मुलुकमा प्रशासन बाहेक अरू क्षेत्रमा योग्य व्यक्ति नै छैन।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका बहालवाला सचिव दिनेश थपलिया निर्वाचन आयोगको प्रमुख आयुक्तमा सिफारिस भएका छन्। सरकारकै पूर्व सचिव बालानन्द पौडेललाई त सरकारी नियुक्ति सम्हाल्न भ्याइ नभ्याइ नै छ। स्थानीय तह पुनर्संरचना आयोगको नेतृत्वपछि राज्यले उनलाई वित्त आयोग जिम्मा लगाएको छ। पूर्व सचिव शान्तराज सुवेदीले समावेशी आयोगको नेतृत्व हात पारेका छन्। संवैधानिक निकायहरू कर्मचारीको पोल्टामा हालिदिने सिलसिला अहिले मात्र चलेको होइन। प्राय संवैधानिक पदहरूमा प्रशासन र सुरक्षा क्षेत्रका अवकाश प्राप्त व्यक्तिहरूले एकलौटी गर्दै आएका छन्।
हामीले बनाउन खोजेको निजामती संयन्त्र बनाएको हो कि यो अलग रूपमा बनाइएको हो भने त्यसका केही मापदण्डहरू कायम गर्नुपर्छ कि त्यस्तो बारेमा चाहिँ अब धेरै सोचाइ हुन सकेको देखिँदैन। यी सबै कुराहरूलाई हेर्नुभयो भने के देखिन्छ भने हाम्रो स्थिति बिग्रिँदै गएको देखिन्छ। अहिले जे देखियो त्यो चाहिँ अलिकति उताउलो नै भयो।
लोकसेवाका केही पद बाहेक अन्यमा पूर्व प्रशासक हुनै पर्ने अनिवार्यता छैन। बरु हरेकमा विविधता र उत्कृष्टता खोजिएको छ। तर प्रशासनमा कुनै उम्दा काम गर्न नसकेका र खास विशेषज्ञता प्रदर्शन नगरेकाहरू पनि निश्चित दल र नेताको निकट रहेकै आधारमा पूर्व प्रशासकहरू संवैधानिक पद पाउँदै आएका छन्। प्रशासनको उच्च पदमा पुगेपछि दल वा नेताको स्वार्थमा प्रयोग हुने प्रवृत्ति पनि यही कारण मौलाएको मात्र छैन, कार्यकारीबाट देखाइने आश र त्रासका माध्यम संवैधानिक पद बनेका छन्।
डेमोक्रेसीको मेजर पिल्लरहरू मध्येका निकायहरू हुन् यिनीहरू। जस्तो निष्पक्ष निर्वाचन डेमोक्रेसीको खास हेर्ने निर्वाचन आयोग हो, खास गरी गुड गभर्नेन्सको र खास गरी करप्सनको हेर्ने अख्तियार हो, सिभिल सर्भिसको चाहिँ सिस्टम हेर्ने चाहिँ लोकसेवा आयोग हो। खास त अरू भए पनि फन्डामेन्टल तपाईँले चाहिँ इन्स्टिट्युसनहरू त यिनीहरू नै हुन्। र यसको चाहिँ 47 साल पछिदेखि नै के देखिन्छ भने जोसुकै पार्टीहरू पावरमा आउन् उहाँहरूले त्यसलाई चाहिँ पकडमा राख्न खोजेको देखिन्छ, त्यो पनि निजामती सेवाका मान्छेहरू लिएर गएर। अझ त्यसमा के हो भने भइरहेका सचिवहरूलाई चाहिँ एक किसिमले सन्देश दिए जस्तो चाहिँ उचित होइन। यो चाहिँ निष्पक्ष प्रशासनको सिद्धान्तमा पर्दैन।
संवैधानिक निकायमा कार्यकारी वा निजामती कुनै पनि क्षेत्रको छाया पर्नु हुँदैन। विगतमा कुनै दल वा नेतालाई लगाएको गुणका आधारमा नियुक्ति गर्दा ती निकायकै स्वच्छता र विश्वसनीयतामा प्रश्न उठ्छ। त्यसैले मुलुकमा अरू विधामा बौद्धिक र विशेषज्ञ पुँजी नै नभए जस्तो गरी कर्मचारीलाई मात्रै संवैधानिक आयोग जिम्मा लगाउने प्रवृत्ति अन्त्य हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइन्टेलका साथ दीपक आचार्य, काठमाडौँ।
भारतीय विदेश सचिव विजय गोखलेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटवार्ता गरेका छन्। भेटमा नेपाल भारत बीच द्विपक्षीय सहयोगका क्षेत्रमा भएका प्रगतिबारे छलफल भएको बताइएको छ। दुई दिने नेपाल भ्रमणका लागि आज बिहान काठमाडौँ आएका भारतीय विदेश सचिव गोखले दुवै मुलुकका प्रधानमन्त्री तहमा भएका भ्रमण ताका भएका समझदारी कार्यान्वयन र विकास आयोजनामा भएका प्रगतिबारे जानकारी गराउन प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। भेटमा प्रधानमन्त्री ओलीले दुवै पक्षबाट सहयोगका क्षेत्रमा भइरहेको काम तीव्रताका साथ अघि बढेको बताएको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले जानकारी दिए।
फरेन मिनिस्टर स्तरको जुन बाइलेटरल कन्सल्टेटिभ मेकानिजम छ, पोलिटिकल कन्सल्टेटिभ मेकानिजम, त्यो मेकानिजमको मिटिङ बस्ने भनेको थियो। उहाँहरू चुनावमा लाग्नु परेको कारणले त्यो मिटिङ हुन सकेन। त्यो मिटिङ हुन नसकिसकेपछि मन्त्री स्तरीय मिटिङ नभए पनि सचिव स्तरीय मिटिङ चाहिँ गर्नु उपयुक्त हुन्छ भन्ने हिसाबले उहाँहरू आउनुभएको हो। मामलामा चाहे त्यो पूर्वाधारको क्षेत्रमा सडकहरूको बनाउने, भारतीय सहयोगमा बनिरहेका सडकहरूको कुरा होस्, चाहे त्यो एयर रुटलाई मतलब चाहिँ अगाडि बढाएर लिएर जाने कुरामा होस्, चाहे त्यो द्विपक्षीय व्यापारलाई सहजीकरण गरेर जाने कुरामा होस्, चाहे वाटरवेजलाई अगाडि बढाएर लिएर जाने कुरामा होस्, ट्रान्जिटलाई सहज बनाउनका लागि हामीले भर्खरै सुरु गरेको ट्रान्ससिपमेन्टको सिस्टम र त्यसै गरी इलेक्ट्रोनिक ट्र्याकिङ, डिजिटल ट्र्याकिङ सिस्टमको कुरा होस्, यी सबै विषयहरूमा एकपछि अर्को मतलब चाहिँ हामी सहजता र राम्रोतर्फ गइरहेका छौँ भन्ने निष्कर्ष नै उहाँहरूले निकाल्नु भएको छ।
यसअघि उनले परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग सिंहदरबारमा शिष्टाचार भेटवार्ता गरेका थिए। आज बिहान नेपाल भारत सम्बन्ध र सहकार्यका विषयमा समीक्षा गर्न दुवै मुलुकका विदेश सचिव स्तरीय बैठक बसेको थियो। बैठकमा दुई मुलुकबीच सम्पर्क सञ्जाल विस्तार, जलमार्ग तथा रेलमार्ग निर्माण लगायतका विषयमा छलफल भएको थियो। गत वर्ष चैतमा प्रधानमन्त्री ओलीको भारत भ्रमण र गत वैशाखमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका बेला भएका सहयोग सम्बन्धी समझदारी कार्यान्वयनका विषयमा समीक्षा भएको थियो। 15 महिना अघि भारतको विदेश सचिवमा नियुक्त भएका गोखलेको यो पहिलो नेपाल भ्रमण हो। सरकारले सेना परिचालन सम्बन्धमा सरकार र सेनाबीच कुनै मतभेद नरहेको स्पष्ट पारेको छ। सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले बिहिबार आयोजित पत्रकार सम्मेलनमा सेना परिचालनको विषय जोडेर व्यक्तिगत स्वार्थका आधारमा भ्रामक सन्देश फैलाउनेहरूप्रति सचेत हुन सञ्चार माध्यमलाई आग्रह गरेका छन्। मन्त्री बास्कोटाले सुरक्षा परिषद र सेना परिचालनबारे कुनै विमति नभएको विषयलाई गलत रूपमा व्याख्या गरिएको भन्दै असन्तुष्टि पनि जनाएका छन्। मन्त्री बास्कोटाले चन्दा उठाउने र आतंकित गर्ने प्रतिबन्धित नेकपाका कामलाई प्रोत्साहित नगर्न समेत सञ्चार माध्यमलाई आग्रह गरेका छन्। पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष तथा सदस्यको नियुक्ति सिफारिस गर्न सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको अध्यक्षतामा समिति गठन भएको पनि जानकारी दिएका छन्।
प्रदेश 2 मा आजको एसईई परीक्षा रद्द गरिएको छ। परीक्षा अघि नै विज्ञान विषयको प्रश्नपत्र बाहिरिएपछि 8वटै जिल्लामा परीक्षा रद्द गरिएको प्रदेश शिक्षा निर्देशनालयले जानकारी दिएको छ। हिजो राति सप्तरीबाट प्रश्नपत्र बाहिरिएकाले परीक्षा रद्द गर्ने निर्णय गरिएको प्रदेश 2 का शिक्षा निर्देशक रमाकान्त शर्माले जानकारी दिएका छन्। प्रश्नपत्र बाहिरिएको विषयमा छानबिन गर्न समिति गठन गरिएको शर्माले जानकारी दिएका छन्। रद्द गरिएको विज्ञान विषयको परीक्षा चैत 22 गते हुने भएको छ। प्रदेश 2 मा 262 परीक्षा केन्द्रमा 70,568 परीक्षार्थी यस वर्षको एसईईमा सहभागी बनेका छन्। भक्तपुरको भूमि सुधार तथा मालपोत कार्यालयमा लेखापढी व्यवसायीले बिचौलियाको काम गर्ने गरेका छन्। कर्मचारीसँगको मिलेमतोमा चर्को शुल्क लिएर काम गर्ने लेखापढी व्यवसाय मार्फत फाइल अघि नबढाए मालपोतमा सेवा पाउनै मुस्किल परेको छ।
मालपोत कार्यालय भक्तपुरमा सेवा लिन जाँदा लेखापढी व्यवसायी मार्फत कामको फाइल अगाडि नबढाए हप्तौं काम हुँदैन। जग्गा नामसारी, जग्गा रोका लगायतको सेवा लिन मालपोत कार्यालय आसपास रहेका लेखापढी व्यवसायी मार्फत काम गरे मात्रै काम छिटो छरितो हुन्छ। लेखापढी व्यवसायी र मालपोतका कर्मचारीको मिलोमतोमा कार्यालयको सेवा चलेको सेवाग्राहीको आरोप छ।
लेखापढी व्यवसाय माध्यमबाट गर्दाखेरि सहज के हुन्छ भने उहाँहरूले त्यो सम्बन्धित कर्मचारीदेखि कुरा गरेर उहाँहरूको लेनदेन कति छ त्यो लेखापढी गर्ने व्यक्तिहरूले हामीलाई चाहिँ ग्राहकहरूलाई खबर गर्छ, 2-4 हजार चाहियो अथवा 8-10 हजार चाहियो, त्यो केस अनुसार 30-40 हजार चाहियो।
लेखापढी व्यवसायीको यतिसम्म जगजगी छ कि कागजपत्र बोकेर फाटफाटमा उनीहरू आफै जान्छन् र कर्मचारीले फटाफट काम गरिदिन्छन्। तर सेवाग्राही आफै गए कागजपत्र नपुगेको भन्दै कर्मचारीले नै लेखापढी व्यवसायीलाई भेट्न सुझाव दिन्छन्।
लेखनदासहरूलाई दियो भने चाँडै हुन्छ। अनि त्यो अनलाइन सिस्टमहरूमा चाहिँ अब कतिपय मान्छेहरूले जान्दैनन्, कतिपय मान्छेहरूले चाहिँ के भन्छ अर्को सहायता लिनुपर्ने हुन्छ। हामी जस्तो अलिकति बुद्धिजीवीहरूले यिनीहरूले चाहिँ हामीले चाहिँ के भन्दाखेरि चाहिँ अनलाइन सिस्टमबाट चाहिँ प्रिन्ट निकालेर आफैले गर्न सकिन्छ। अब त्यो नपढ्ने, नबुझ्ने, नजान्ने मान्छेहरूलाई त धेरै गाह्रो छ यहाँ।
यसरी काम गरिदिए बापत लेखापढी व्यवसायीले चर्को शुल्क लिन्छन्। सामान्य कामका लागि पनि 5000 रुपियाँ भन्दा बढी तिर्नु परेको सेवाग्राहीको गुनासो छ। तर मालपोत कार्यालयले भने लेखापढी व्यवसाय मार्फत आउनुपर्ने बाध्यता नरहेको दाबी गरेको छ।
उनीहरूलाई आफै नै अलमलमा परेर कहिलेकाहीँ हामीले सोधपुछ गर्ने ठाउँमा पनि नगएर अलमलमा परे होला, त्यो बेग्लै कुरा हो। होइन भनेपछि हामी व्यक्ति आयो भने पनि काम सहज तरिकाले गरिदिन्छौँ। हामीले निर्देशन नै यो दिएका छौँ हामीले सबै फाँटवालाहरूलाई।
सेवा प्रवाहलाई छिटो छरितो बनाउन र अनियमितता रोक्न भक्तपुर मालपोतमा 2 वर्षदेखि अनलाइन सेवा सुरु गरिएको छ। तर अनलाइन सेवा सुरु भएपछि पनि लेखापढी व्यवसायी र कर्मचारीको मिलोमोटोमा सेवाग्राहीलाई पासोमा हालेर पैसा असुल्ने काम भइरहेको छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, च्यामासिंह, भक्तपुर।
विदेशी लगानी जुटाउने उद्देश्यले भोलिदेखि काठमाडौँमा लगानी सम्मेलन सुरु हुँदैछ। सम्मेलनमा 40 देशका 600 भन्दा बढी विदेशी लगानीकर्ता सहभागी हुँदैछन्। सम्मेलनमा सरकारले लगानीकर्ता समक्ष ऊर्जा, पर्यटन र पूर्वाधार विकास लगायतका क्षेत्रका 77वटा आयोजना पेश गर्दैछ। तीमध्ये केहीमा सम्झौता हुने लगानी बोर्डले जनाएको छ। सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री युवराज खतिवड़ाले लगानीको वातावरणबारे सरकारको धारणा राख्नेछन्। सम्मेलन 2 दिनसम्म चल्नेछ। 36 वर्षदेखि चर्चामा रहेको पश्चिम सेती जलविद्युत आयोजनामा विदेशी लगानी खोज्ने कि स्वदेशकै पुँजीमा निर्माण गर्ने भन्नेमा सरकारले नै पटक पटक निर्णय फेरिरहेको छ। पछिल्लो बजेटमा आन्तरिक स्रोत मार्फत निर्माण गर्ने भनिएको यो आयोजना अहिले फेरि लगानी सम्मेलनमा विदेशी लगानीकर्ता समक्ष प्रस्तुत गर्न लागि छ।
36 वर्षअघि फ्रान्सको सोगृह नामक कम्पनीले सामान्य अध्ययन पश्चात 37 मेगावाटको पश्चिम सेती आयोजना निर्माण गर्न सकिने बतायो। त्यसपछिको विस्तृत अध्ययनमा अस्ट्रेलियन कम्पनी स्मेकले 750 मेगावाट क्षमता पहिचान गरेर 17 वर्षसम्म आयोजनाको लाइसेन्स होल्ड गर्यो। 2068मा स्मेकको लाइसेन्स रद्द गरिएपछि चिनिया कम्पनी थ्री गर्जेज इन्टरनेसनल कर्पोरेसनले 7 वर्ष लाइसेन्स ओगट्यो। थ्री गर्जेससँग सम्झौता तोड्नु अगावै चालु आर्थिक वर्षको बजेटमा सरकारले 81 यो आयोजना आफ्नै स्रोतबाट निर्माण गर्ने घोषणा गर्यो, जबकि कम्पनीसँगको सम्झौता भने सरकारले गत असोजमा मात्रै तोडेको हो। स्वदेशी लगानीमा निर्माण गर्ने भनिएको यो आयोजना फेरि लगानी सम्मेलनमा पेश गरिँदैछ।
पश्चिम सेतीमा हाम्रो कुनै अडान चेन्ज भएको होइन। पश्चिम सेती हामीले वैदेशिक लगानीमा गर्ने भनेको हो। एउटा लगानीकर्ताले इच्छा प्रकट नगर्दा अर्कोलाई हामीले आह्वान गर्ने कुराहरू मात्रै हो। त्यसरी नै हामी त्यसमा अघि बढेका छौँ।
निर्माण कम्पनीको क्षमताको बारेमा अध्ययन नै नगरी आयोजनाको लाइसेन्स जिम्मा लगाइँदै आएको पश्चिम सेतीको इतिहास छ। स्मेक वास्तवमा परामर्शदाता कम्पनी थियो, तर उसलाई आयोजना निर्माणको जिम्मा दिइयो। यसपछि थ्री गर्जेसलाई बिना प्रतिस्पर्धा लाइसेन्स दिइएको थियो। थ्री गर्जेसले के कारणले विस्तृत अध्ययन प्रतिवेदन DPR बनिसकेको यो आयोजना अघि बढाउन सकेन भनेर कारण नखोज्दै आन्तरिक स्रोतबाट निर्माण गर्ने घोषणा गरिदियो र त्यो निर्णयको मसी सुक्न नपाउँदै अहिले फेरि यसलाई विदेशी लगानीकर्ता सामु पस्कन लागि छ। पश्चिम सेती आयोजनामा विगतदेखि अहिलेको सरकारले पनि पटक पटक अपरिपक्वता प्रदर्शन गरेका छन्।
पक्कै। अब बजेटमा चाहिँ एउटा मलाई लाग्छ एउटा एफडिआई फिर्ता गएको अवस्थामा चाहिँ सरकारको हामी नै गर्न सक्छौँ भन्ने एउटा आत्मविश्वास हो कि त्यो आत्मविश्वास घातक हो। त्यो आत्मविश्वासले यो प्रोजेक्ट बन्दैन र यो प्रोजेक्ट बने पनि अरू थुप्रा विकासका चिजहरू रोकेर एउटा प्रोजेक्ट बनाउनु पर्ने हुन्छ जुन घाटाको विषय हुन जान्छ। त्यस कारण मलाई के लाग्छ भने 750 मेगावाटको लागि स्वदेशमा पुँजी छ भनेर परिकल्पना नगर्नुहोस्, तपाईँले छँदै छैन।
मन परेकालाई लाइसेन्स दिने र एउटा निर्णय कार्यान्वयनमा जान नपाउँदै अर्को निर्णय गरिहाल्ने प्रवृत्तिको शिकार सस्तो र राम्रो भनिएको पश्चिम सेती आयोजना भइरहेको छ। त्यसैले लगानी सम्मेलनमा अबदेखि निर्णयमा अस्थिरता नहुने प्रतिबद्धता समेत गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ।
दुग्ध विकासका लागि भन्दै 3 नम्बर प्रदेश सरकारले चीनबाट 4000 गाई आयात गर्ने तयारी थालेको छ। किसानले भने नस्ल सुधार गरिएका स्वदेशी गाईको बजार प्रवर्धन गर्नुको साटो चीनबाट गाई ल्याउने सरकारी नीति किसान मारा भएको आरोप लगाएका छन्।
नेपाली किसानका फार्म र गोठमा अहिले वार्षिक 1 लाख भन्दा बढी उन्नत नस्लका बाछी उत्पादन भइरहेका छन्। यिनीहरूको बजार व्यवस्थापनमा किसानलाई समस्या छ। तर यी बाछीको व्यवस्थापनलाई व्यवस्था गर्दै चीनबाट गाई ल्याउने प्रदेश 3 सरकारको तयारी आफूहरूको हितमा नरहेको किसानको भनाइ छ।
जुन प्रविधि चाइनामा छ त्यो प्रविधिको आधारले, त्यो हावापानीको आधारले नेपालमा ती किसानहरूलाई यदि त्यो गाई वितरण गर्ने हो भने ती गाईहरू बाँच्ने अवस्था रहँदैन। त्यसैले पनि नेपालमै रहेका लाई चाहिँ प्रदेश सरकारले व्यवस्थित गर्न सक्ने अवस्था सिर्जना भयो भने यहाँ नै उन्नत चाहिँ त्यो चाइनाको गाई जस्तो यहाँ नै उन्नत गाईहरू यहाँ उपलब्धता हुन सक्छ।
नस्ल सुधार गरी यहाँकै फार्ममा जन्मेर हुर्किएका हावापानी सुहाउँदो गाईको बजार प्रवर्धनमा सरकारले ध्यान दिएको देखिँदैन।
पशुपालन व्यवसायलाई सुदृढ व्यवसायको रूपमा अगाडि लैजाने र अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रतिस्पर्धी बनाउने हाम्रो चाहिँ ध्येय हो। हामीले अन्तर्राष्ट्रिय संस्थाहरूबाट आउने सहयोगहरूलाई पनि हामीले लिनुपर्छ र त्यसलाई पनि हामीले अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा हामी यस सन्दर्भमा चाहिँ अगाडि बढेको अवस्था हो।
चीनको उन्नत प्रविधि र चिसो हावापानीमा हुर्किएका चिनिया गाई मकवानपुरको गर्मीमा पाल्न र जोगाउन समस्या हुने पशु प्राविधिकको भनाइ छ।
सम्बन्धित दुई ठाउँको एग्रो क्लाइमेटिक कन्डिसन स्टडी गर्नु पर्यो यसको लागि पहिलो कुरा। जस्तो त्यहाँको के हो टेम्परेचर के हो, यहाँको टेम्परेचर के हो, त्यहाँको ह्युमिडिटी के हो, यहाँको ह्युमिडिटी के हो, सबै मिल्दो छ कि छैन कि, धेरै फरक छ भने धेरै जोखिम भयो।
अहिले देशभर व्यावसायिक र गैर व्यावसायिक गरी गाई पालन गर्ने किसानको संख्या 5 लाख परिवार छ। कृत्रिम गर्भाधानबाट जन्मने उन्नत नस्लका बाछी नेपालमै उत्पादन भइरहेका छन्। सरकारले उन्नत ब्रिड, उन्नत प्रविधि, दाना र घाँस भित्र्याउन चासो दिनुपर्नेमा यस विपरीत केही निजी क्षेत्रका व्यावसायिक फार्मकै सल्लाहमा चीनबाट गाई भित्र्याउने योजना बनाएको भन्दै किसानले विरोध गरेका हुन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रदेश सरकारले विकास बजेट किन खर्च गर्न नसकेका होलान्? ए संयन्त्र नभएर, बी कानुनी अड्चनले र सी क्षमता नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए संयन्त्र नभएरमा 51%, बी कानुनी अड्चनलेमा 13% र सी क्षमता नभएरमा 36%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, खेल प्रशिक्षणका लागि मैदानकै अभाव हुनुलाई के भन्नुहुन्छ? ए व्यवस्थापकीय कमजोरी, बी राजधानीमुखी सोच र सी सरकारी उपेक्षा। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज।
जनताको आवाज।
विराटनगर रानी स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा दैनिक सरदर 100 बिरामी उपचारका लागि आउँछन्। सरकारले प्राथमिक स्वास्थ्य केन्द्रबाट 58 प्रकारका औषधि निशुल्क वितरण गर्ने घोषणा गरेको छ। यहाँ उपचारका लागि आउने बिरामी र तिनका आफन्तलाई आज हामीले सोधेका छौँ, तपाईँले निशुल्क औषधि पाउनुभयो कि पाउनु भएन?
तिनवटा पत्ता मात्रै छ, अनि बाहिरबाट किन्नु भन्नुभएको छ। यो पहिलो मात्रै पाएको छु, 6 महिना भयो मेरो।
परिवार नियोजनका अस्थायी साधनहरू होइन, अनि सिटामोल अनि मेट्रोनहरू यहाँ पाउनेहरू चाहिँ प्रायः गरेर निःशुल्क उसले उपलब्ध गराइराखेको छ।
छैन, ग्लोभ्स किनेर ल्याउनुपर्छ भन्नुभयो। दिदीले देख्नुभयो त्यहाँ थियो, तर हामीलाई चाहिँ दिएन।
सबै त बाहिरको लेखेको छ, त्यही जीवन जल चाहिँ त्यो प्रेसर लो पनि हुन्थ्यो, अनि जीवन जल चाहिँ यहाँबाट दिनुभयो।
किन्नुपर्छ, अब निःशुल्क भन्नाले अलिअलि निःशुल्क पाइन्छ।
दबाई पनि सिधै छ अरे, नगरपालिकाबाट आएको छैन, एन्टिबायोटिक छैन अनि लेखिदिएको छ सिस्टरले, बाहिरबाट लिएर खानु रे।
तिनवटा औषध लेखिदिनु भएको छ, तिनवटा बाहिर किन्नु पर्यो।
बिरामी र तिनका आफन्तले निशुल्क औषधि नगन्य मात्रामा पाएको बताएका छन्। सरकारले घोषणा गर्ने तर कार्यान्वयन गर्नेतर्फ चासो नदेखाउँदा यस्तो अवस्था आएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, रानी मरङ।
सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेपाल र अमेरिकाबीच राजनैतिक स्तरबाट संवाद र उच्च स्तरको भ्रमण आदान प्रदान बारे कुराकानी भएको बताएका छन्। पत्नी सीता दाहालको अमेरिकामा उपचार गरी आज स्वदेश फर्किएका दाहालले अमेरिकासँग राजनैतिक तहबाटै संवादको थालनी भएको बताएका छन्। अमेरिका रहँदा दाहालले विदेश मन्त्रालयकी दक्षिण र मध्य एसियाली मामिला हेर्ने निमित्त सहायक सचिव एलिस जी वेल्ससँग भेटवार्ता गरेका थिए। यस्तै नेपालका लागि पूर्व अमेरिकी राजदूत स्कट एच डेलिसी र नेपाल मुलुकका मेरील्यान्ड स्थित प्रदेश सांसद ह्यारी भण्डारीसँग पनि भेटवार्ता गरेका छन्। ती सबै भेटमा नेपाल र अमेरिका सम्बन्ध, द्विपक्षीय सहयोग तथा नेपालको राजनीतिकरण परिवर्तनबारे कुरा भएको दाहालले बताएका छन्।
हाई लेभल पोलिटिकल भेटघाट र संवाद चाहिँ धेरै वर्षदेखि भएको छैन। त्यसकारण आउने दिनमा पोलिटिकल लिडरसिपको लेभलमा चाहिँ छलफल हुन पर्यो। राष्ट्रपति, प्रधानमन्त्री, पार्टीका नेताहरू को बीचमा संवाद हुन पर्यो भन्ने कुरामा एक खालको समझदारी भएको छ। सिद्धान्त त त्यहाँ स्टेट डिपार्टमेन्टले पनि त्यो कुरा स्वीकार गर्यो। मैले पनि हुनपर्ने चाहिँ राजनीतिक तहमा नै छलफल हो भन्ने कुरामा जोड गरेँ। अर्को इन्डो पेसिफिक चाहिँ उसको बारेमा उहाँहरूको कुरा यो त्यति ठुलो कुरा होइन जति ठुलो रूपमा अलि बढी प्रचार भयो भन्ने उहाँको भनाइ थियो। त्यस कारण यसको बारेमा नेपालले कुनै चिन्ता लिनु पर्दैन, नेपाललाई अप्ठ्यारोमा पार्ने हाम्रो कुनै मनसाय छैन भन्ने नै मलाई भनियो। जस्तै अब अमेरिका र नेपालको बिचमा
दाहालले भेटका अवसरमा भेनेजुएलाको विषयमा आफूले जारी गरेको वक्तव्यबारे प्रसङ्ग उठे जवाब दिने तयारी भए पनि त्यसबारे कसैले चर्चा नगरेको उल्लेख गरेका छन्।
देशको राजनैतिक घटनाक्रमको विषयदेखि अमेरिका र नेपालको आपसी सहयोगका विभिन्न विषयहरू त्यहाँ उठाउँदा उहाँहरूले टिबेटियन इस्युलाई पनि हामी चाहन्छौँ कि नेपालले पनि ह्युमन राइटसँग सम्बन्धित विषयमा जसरी विगतदेखि गर्दै आएको त्यही गरोस् भन्ने थियो, अरू कुनै डिमान्डको रूपमा थिएन। अनि नर्थ कोरियासँग सम्बन्धित विषय पनि उहाँले उठाउनु भएको थियो र हाम्रा केही कन्सर्न छन्, ती कन्सर्नहरू नेपालले बुझिदिए हुन्थ्यो भन्ने खालको थियो। तर त्यहाँ चाहिँ अरू कुनै चाहिँ हिजो विवादमा भएका विषय उठ्लान् कि भनेर म त्यसको पनि तयारीमा त थिएँ, तर उठेनन्। मुख्यतः भेनेजुएला उठ्छ कि भन्ने जस्तो लागेको थियो, त्यो उठ्यो, उहाँले उठाउनु भएन। त्यसकारण मैले भनिराख्न पर्ने त्यहाँ आवश्यकता नै भएन।
इन्डो प्यासिफिक क्षेत्रमा नेपालको केन्द्रीय भूमिका रहने बताउँदै आएको अमेरिकाले छिमेकीसँग सम्बन्ध नबिग्रिने गरी नेपालले कसरी धेरै लाभ लिन सक्छ भन्ने अमेरिकी चासो रहेको पनि बताए। तत्कालीन माओवादी विद्रोहको नेतृत्व गरेका दाहालले आफूलाई अमेरिका पुगेपछि अपराधी जस्तो देखाएर कटघरामा उभ्याउन खोजे पनि अमेरिकाले त्यो अवस्था बुझिसकेकाले आफ्नो यात्रा सहज भएको बताए। उनले त्यहाँ रहेका केही नेपालीहरू नै नेताहरूको बदनाम गराउन उद्यत रहेको पनि आरोप लगाएका छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली फुटबलले आगामी एक महिनामा तीनवटा महत्त्वपूर्ण प्रतियोगितामा सहभागिता जनाउँदैछ, जसमा अन्डर 19 र राष्ट्रिय महिला फुटबल टिमले अन्तर्राष्ट्रिय प्रतियोगितामा देशको प्रतिनिधित्व गर्नेछन् भने मनाङ मर्स्याङ्दी क्लबले एएफसी कपको समूह चरणमा प्रतिस्पर्धा गर्नेछ। विडम्बना, ती तीनै टिमले एउटै मैदानका बेग्ला बेग्लै कुना च्यापेर अभ्यास गरिरहेका छन्।
यो सात दोबाटो स्थित एन्फा कम्प्लेक्सको एस्ट्रो टर्फ अर्थात् कृत्रिम घाँस भएको मैदान, जसमा यति बेला तीनवटा टिमहरू प्रशिक्षण गरिरहेका छन्। मैदानको एकापट्टि राष्ट्रिय महिला टिम म्यानमारमा आयोजना हुने ओलम्पिक छनौटको दोस्रो चरणका लागि अभ्यासरत छन्। अर्कोतर्फ अन्डर 19 महिला टोली एएफसी च्याम्पियनसिपको दोस्रो चरण पार गर्ने लक्ष्यसहित तयारीमा जुटिरहेका छन्। यता मनाङ मर्स्याङ्दी आउँदो साता नेपालमै हुने एएफसी कपको तयारी गर्दैछ। मनाङले सहभागिता जनाउने एएफसी कपको पहिलो खेल पनि यही मैदानमा हुनेछ।
खास अप्ठ्यारै भनौँ न अब होइन, तिनवटा टिम एकै ठाउँमा अहिले पनि हेर्नु न, भर्खर हाम्रो सक्यो अर्को टिम भइहाल्छ, फेरि आधी आधी गर्नु परिरहेछ होइन। अब फेरि अप्सन पनि छैन नि त होइन, ग्राउन्ड अब नेपालमा अब ग्राउन्ड पनि छैन होइन, एउटा जुन हाम्रो रङ्गशाला भएको त्यो पनि निर्माण हुन सकिरहेको छैन। र एन्फालाई दोष भन्दाखेरि पनि एउटा सरकारले यो छिटो रङ्गशाला बनाइदिएर चाहिँ होइन त्यो गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ।
गाह्रो त भइहाल्छ नि, अब सेड्युल मिलाउनु पऱ्यो। अब यो भर्खरै यो चाहिँ मनाङ ऊ गर्दै के अरे भर्खर ट्रेनिङ सिध्यायो, उनीहरूलाई वेट गर्नु पऱ्यो, त्यो सेड्युल मिलाउन चाहिँ अलिकति गाह्रो भयो।
फिल्डको कारणले गर्दा पनि अलिकता हामीले ट्रेनिङ पनि अलिकता मिलेको पनि छैन जस्तो लाग्छ। अब सबै टिम अब अन्डर 19 भयो, हाम्रो सिनियर टिम भयो, अब क्लबहरूको एमएमसीकोले गर्दाखेरि अलिक फिल्डमा अलिक ट्रेनिङमा अलिकता कमजोर भयो जस्तो लाग्छ।
तीनवटै सुरक्षा अङ्गका विभागीय मैदानमा बेग्लै प्रतिस्पर्धा भइरहेका छन्। दशरथ रङ्गशाला र च्यासल मैदान निर्माणाधीन अवस्थामा रहेका कारण यही मैदानमा अभ्यास गर्नुको विकल्प नरहेको एन्फाको भनाइ छ।
अहिले हामीलाई चाहिँ सबैभन्दा समस्या भनेको मैदान र त्यसपछि चाहिँ अब स्टेडियमकै प्रब्लम चाहिँ छ हामीलाई होइन, एन्फालाई। किनभनेदेखि अब हामीले यो कृत्रिम घाँसमा ट्रेनिङ गराएर त्यति फाइदा नै छैन, किनभने सबै प्रतियोगिताहरू मनाङले खेल्ने प्रतियोगिता बाहेक सबै चाहिँ नेचुरल ग्रासमा हुन गइरहेछ। त्यो भएको हुँदा नेचुरल ग्रासमै ट्रेनिङ गराउँदाखेरि चाहिँ राम्रो हुने चाहिँ अवस्था छ। तर हामीसँग चाहिँ विकल्पमा त्यस्तो खेल मैदानहरू अहिले छैन, किनभने हाम्रो च्यासलको टेक्निकल सेन्टर पनि अहिले पुनर्निर्माणमा छ, दश रङ्गशाला पुनर्निर्माणमा रहेको हुँदाखेरि चाहिँ अब हामीसँग भएको विकल्पको रूपमा यही छ।
यसरी गरिएका अभ्यासले कस्तो नतिजा ल्याउला प्रश्न स्वाभाविक छ। एकै मैदानमा तीन तीनवटा टिमलाई प्रशिक्षण गराउनुको सट्टा खोजेको भए अन्य विकल्प नभेटिने सम्भावना हुन्थेन, चाहे त्यो काठमाडौँ बाहिरको मैदानमा गएर प्रशिक्षण गर्नु नै किन नहोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कोटवाल र रूपक कोइरालाका साथमा किशन भण्डारी, काठमाडौँ।
सशस्त्र प्रहरीको विभागीय टिम एपीएफलाई टाइब्रेकरमा हराउँदै काभ्रे जिल्ला फुटबल सङ्घ धुलीखेलमा जारी काभ्रे गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। आज भएको सेमिफाइनल खेलको निर्धारित समयमा दुवै टिमले एक एक गोलको बराबरी खेलेपछि खेल टाइब्रेकरमा पुगेको थियो। 24औं मिनेटमा काभ्रेका समीर खड्काले गोल गरेर आफ्नो टिमलाई अग्रता दिलाएका थिए, तर पहिलो हाफको इन्जुरी समयमा काभ्रेका तर्फबाट आत्मघाती गोल भएपछि एपीएफले खेल बराबरी गर्न सफल भयो। त्यसपछि बाँकी समयमा दुवै टिमबाट गोल नभएपछि खेल टाइब्रेकरमा पुग्यो, जसमा काभ्रेले 5 गोल गर्न सफल भयो भने एपीएफले 4 गोल मात्र गर्न सक्यो। प्रतियोगिताको फाइनल खेल शनिबार हुनेछ, जसको विजेताले 4 लाख रुपियाँ पुरस्कार पाउनेछ। आयोजक एपीएफ क्लब र न्यू डायमन्ड एकाडेमी सशस्त्र प्रहरी महानिरीक्षक राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधिका लागि भिड्ने भएका छन्। हलचोकमा आज भएको सेमी फाइनलमा एपीएफले नेपाल पुलिस क्लबलाई 3-1 को सेटले हराउँदै फाइनलमा स्थान बनायो। पहिलो र दोस्रो सेट 25-23 र 25-17ले जितेको एपीएफले तेस्रो सेट 18-25ले गुमाउन पुग्यो, तर चौथो सेटमा पुनः खेलमा फर्कँदै एपीएफले पुलिसलाई 25-12 को स्कोरले हरायो। अझै भएको अर्को खेलमा न्यू डायमन्ड एकाडेमीले विभागीय टिम त्रिभुवन आर्मीलाई 3-1 सेटमा हरायो। न्यू डायमन्डले पहिलो सेटमा 25-23ले जित निकाले पनि दोस्रो सेट 23-25ले गुमाउन पुगेको थियो। तेस्रो तथा चौथो सेटमा खेलमा फर्कँदै लगातार 25-21 र 25-20ले जित्दै खेल आफ्नो पक्षमा पार्यो र न्यू डायमन्डले फाइनलमा स्थान बनाउन सफल भयो। एपीएफका दिपेश धामी र सिल्क ग्रुपका प्रिन्स दाहाल कृष्णमोहन स्मृति राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको फाइनलमा पुरुष एकलतर्फ प्रतिस्पर्धा गर्ने भएका छन्। यस्तै महिलातर्फको फाइनलमा एपीएफकी जेसिका गुरुङ र त्रिभुवन आर्मीकी रसिला महर्जन भिड्नेछन्। हलचोक स्थित सशस्त्र प्रहरीको कभर हलमा भएको सेमी फाइनलमा पुरुष एकलतर्फ एपीएफका दिपेश धामीले त्रिभुवन आर्मीका प्रफुल्ल महर्जनलाई 21-12 र 21-15 को सेटमा हराउँदै फाइनलमा स्थान बनाउन सफल भए। यस्तै सिल्क ग्रुपका प्रिन्स दाहालले नेपाल पुलिसका जीवन आचार्यलाई 21-19 र 21-11 को सोझो सेटमै पाखा लगाए। महिलातर्फ एपीएफकी जेसिका गुरुङले आर्मीकी अमिता गिरीलाई 21-13 र 21-11 को सेटमा पराजित गरिन् भने अर्को खेलमा आर्मीकी रसिला महर्जनले आफ्नै क्लबकी अनुमाया राईलाई 21-15 र 21-12 को सेटमा हराउँदै फाइनलमा पुगिन्। पुरुष डबलतर्फ एपीएफका दिपेश धामी र विजित थापा मगरको जोडीले नेपाल पुलिसका दीपक बोहरा र जीवन आचार्यको जोडीले हराएर फाइनलमा प्रवेश गरे। अर्को खेलमा त्रिभुवन आर्मीका प्रफुल्ल महर्जन र सरोज महर्जनको जोडी एपीएफका सुदीप सेडाई र राजन कुमार ताम्राकारको जोडीलाई पराजित गर्दै उपाधि नजिक पुगेका छन्। महिला डबलतर्फ एपीएफकी पूजा श्रेष्ठ र जेसिका गुरुङको जोडी आर्मीकी अनुमाया राई र रसिला महर्जनको जोडीसँग फाइनल भिड्ने भएका छन्। फाइनल खेल भोलि हुनेछ। कान्तिपुर खेलको समाचार अहिले यति नै।
धन्यवाद रोशन। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।